कोही पनि हाम्रा चुनाव प्रार्थी श्रद्धेय सर अमर सिंह राई ज्यूलाई खदा अर्पण गरेर उहाँलाई शुभेच्छा प्रकट गर्न चाहनुहुन्छ भने तपाईहरू यहाँ अघि आएर उहाँलाई खदा अर्पण गर्न सक्नुहुनेछ। र तपाईहरू जाँदा अघि नै चेयरम्यान साहबले भनिहाल्नुभयो, अनुशासनात्मक ढङ्गमा गएर आफ्नो कार्य तपाईहरूलाई जुन दिएको छ जिम्मेवारी खरसाङ सब डिभिजनबाट जति पनि सेन्ट्रल कमिटी मेम्बर, महकुमा समिति सदस्यहरू अनि समष्टिका सदस्यहरू जति पनि खरसाङबाट आउनुभएको छ उहाँहरूलाई यहाँ आग्रह गरिएको छ, कृपया तपाईहरू केन्द्रीय महासचिव श्रद्धेय अनिल थापाज्यूले भेट्ने कार्यक्रम भएको कारणले गर्दा खरसाङबाट आउनुभएका जम्मै पदाधिकारीहरूलाई बसिदिने आग्रह गरिएको छ। धन्यवाद। पार्टीका सम्माननीय अध्यक्ष श्रद्धेय बिनय तामाङज्यूलाई धेरै धेरै धन्यवाद। धेरै समय लिएर विस्तारपूर्वक उहाँले हामीले गर्नुपर्ने कार्यबारे जानकारी गराइदिनु भयो।
ज्यादा लोड गर्नु हुँदैन, झर्छ। यहाँबाट खता लाग्ने उतै लगाइदिनु।
होइन, अब यो पनि मैले अघि भने हामीले धेरै टेक्निकलिटिजहरू सोच्नु पर्यो, धेरै यसमा डिस्कसन चर्चा पनि भयो। कलकत्तामा हामीले दुई तिनवटा मिटिङ गऱ्यौँ टिएमसीको लिडरसँग, किनभने अब हाम्रो मुख्यमन्त्रीको योपालि एउटै एम छ कि 42मा 42। अब यो सिट चाहिँ जुन चाहिँ अब बीजेपीको हातमा थियो, यो चाहिँ उहाँको लागि एउटा प्रेस्टिजियस सिट भइरहेको छ। तर अब यसको कम्पोजिसन हेऱ्यो भने, एसेम्ब्ली सेगमेन्ट कम्पोजिसन हेऱ्यो भने 3वटा सेगमेन्ट हिल्समा छ, 4वटा प्लेन्समा छ। अब उहाँले पनि टिएमसीले पनि सोच्यो, हाम्रो मुख्यमन्त्रीले सोच्यो, यदि अन्य उम्मेदवार दिएको भए, टिएमसीको उम्मेदवार दिएको भए यहाँ क्वेसन हुन्थ्यो। जस्तो अब हामीलाई पनि यही अप्ठ्यारो छ, यहाँको भूमिपुत्र भनेर उहाँले दिनुभयो, र हामीलाई अप्ठ्यारो तल पनि छ। यो प्र्याक्टिकलिटीहरू। सो एउटा कम्प्रोमाइज चाहिँ के हुन्छ भने अब हाम्रो आफ्नै सिम्बल हुनु सक्दैन, हाम्रो आफ्नै एउटा के चुनावको सिम्बल हुन्छ जसमा हामी फाइट गर्न सक्छौँ, किन हामी रेकगनाइज नन रेजिस्टर्ड पार्टी हो, रेजिस्टर्ड बट नन रेकगनाइज। त्यही कारण जस्तो अब पहिला पनि हाम्रो पार्टीले जब बीजेपीलाई समात्यो, गठबन्धन गर्यो, त्यो इलेक्सन दुईवटा इलेक्सनमा पनि हाम्रो सिम्बल त थिएन नि, बाहिरको क्यान्डिडेट, बीजेपीको क्यान्डिडेट, अन्त हामीले त्यो लोटस फुलमा हामीले भोट हाल्यौँ। यो पनि त्यस्तै हो, किनभने उहाँले पनि के हेर्नुभयो भने सिम्बलको कुरा लिएर प्लेन्समा चारवटा एसेम्ब्ली सेगमेन्टमा झन्डै 10 लाख जस्तो भोटर्स छ। यदि हाम्रो सिम्बल दिएको भए त्यहाँ हामीलाई साह्रो पर्छ। सायद यस्तोहरू सब डिस्कस गरेर हामीले यो निर्णयमा
योपालि तपाईँहरूले यो पहिलोपल्ट, यो फर्स्ट टाइम चुनावी जनसभा यहाँनिर गर्नुभयो, यो सिटोङ चाहिँ किन तपाईँहरूले मेन छान्नुभएको?
अब सिटोङ हाम्रो लिडर्सहरूले यो भेन्यू चाहिँ छानेको कारण चाहिँ सायद यसको एउटा सिग्निफिकेन्स चाहिँ यो हो कि यो सेकेन्ड फेज हाम्रो मुभमेन्ट यहाँबाट नै 2017देखि यता सिटोङदेखि नै भएको हो। मलाई याद छ म दुईवटा सेन्ट्रल कमिटी मिटिङमा यहाँ आएको थिएँ। त्यो थर्ड वानमा चाहिँ जुन चाहिँ यहाँ भयो त्यसमा चाहिँ म आउनु पाइनँ। सायद यहाँबाट त्यहीँबाट नै अलिअलि सुरुवात भएको। सायद यो एउटा हामीलाई अब यस्तो विश्वास पनि हुनुपर्छ हाम्रोमा कि यो एउटा लकी भेन्यू हो। सायद यहाँबाट हामीले यो चुनाव प्रचार हाम्रो सपोर्टरहरूलाई यहीँबाट हामीले प्रचार गर्न थाल्यो भने सायद हामीलाई राम्रो हुन्छ जस्तो लागेर यहाँबाट चाहिँ हामीले सुरु गऱ्यौँ।
तपाईँहरूको चुनाव मुद्दामा है, 8वटा मुद्दामा मेन मुद्दा तपाईँहरूको प्रजापट्टाको पनि छ। के हामी मानिलिन सक्छौँ कि आज सिटोङमा आएर फर्स्ट मिटिङ चुनाव प्रचार गर्नुहुँदैछ, आज जुन भूमिमा तपाईँहरूले मिटिङ गर्नुहुन्छ त्यो भूमिको कागजपत्र अप टु डेट छ, यहाँको मालिकाना हक छ। यो प्रचारले के अरूको भविष्य पनि सुरक्षित होस्, प्रजापट्टा होस् भनेर चाहनुहुन्छ, त्यसलाई अघि बढाउन चाहनुहुन्छ?
हामी डेफिनेटली हाम्रो एउटा मेन मुद्दा चाहिँ अब यही हुन्छ कि प्रजापट्टामाथि नै, किन हामी एउटा अब म एउटै उदाहरण दिन्छु, ठिकै छ मिरिकमा भयो त्यो म्युनिसिपालिटीको इलेक्सनको अगाडि उहाँले पायो, हामीले त्यसलाई नै फलो गर्दै यो फरेस्ट राइट ड्वेलर्सहरू पनि हामीले सुरु गऱ्यौँ र हामीलाई खुसी लाग्यो कि धेरै फरेस्ट ड्वेलर्सहरू, अदर ड्वेलर्स प्लस यो सेड्युल ट्राइब्सहरूले धेरैले पाइसक्यो। यसमा अब धेरै काम भइरहेको छ। हाम्रो त्यसले चाहिँ हामीलाई एउटा प्रोत्साहन जस्तो दिएको छ कि ठिकै छ, हामीले यस्तो पहलहरू चलायो भने गभर्मेन्ट मान्ने रहेछ भनेर। त्यही कारण हामी अब यो चुनाव प्रचार गर्दाखेरि यो हाम्रो एउटा इस्यु हुन्छ, मेन इस्यु, यो एउटा हाम्रो मुद्दा हुन्छ र हामीले यसलाई डेफिनेटली अगाडि बढेर लाउँछौँ। किनभने अब अघि हाम्रो अध्यक्षले भने जस्तो मेजोरिटी अफ the यहाँको हाम्रो मानिसहरूको चाहिँ आफ्नै जग्गा जग्गा छैन, घरद्वार छैन। सबभन्दा ठुलो मुद्दा त यो हो। त्यही कारण हामी यसमा नै बेसी ध्यान दिन्छौँ। मलाई पुरा विश्वास छ कि हामीले यो इलेक्सन जित्यौँ भने हाम्रो गभर्मेन्टले यो यसलाई अगाडि बढाएर लान्छ नै।
19 तारिक मार्चको दिन एउटा हामीले तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्तिको माझमा कर्मी सभा राखेको छौँ। कर्मी भनेको चाहिँ जनता त सबै आउँछ प्रायः, भनेको चाहिँ लिडरहरू आउँछ। त्यो चाहिँ हामीले गोर्खा स्टेडियममा राखेको छौँ, जहाँनिर यो नर्थ बेङ्गालको जुन चाहिँ इलेक्सन अब्जर्भर छ पार्टीबाट अरूप विश्वासज्यू र उहाँसँग अन्य दुई उहाँको केन्द्रीय कोर कमिटीकोहरू आउँदैछ र हामी त्यो ठुलो जनसभा त्यहाँ हुँदैछ। जनसभा भने कोर मतलब कर्मी सभा भन्यो भने जनसभा हुन्छ होला। र त्यो 19 तारिक हामीले लेबोङको गोर्खा स्टेडियममा गर्दैछौँ।
तपाईँले जुन चाहिँ भन्नुभयो नि आइडेन्टिटीको कुरा पनि तपाईँले यो सल्भ गर्छु भनेर है, कस्तो प्रकारले चाहिँ गर्नुहुन्छ यो आइडेन्टिटी?
तपाईँहरूले यहाँ हेर्नुहोस्, आज त्यही कारण जनतालाई चाहिँ स्पष्ट रूपमा राख्नुपर्छ। जहाँसम्म मेरो ज्ञानले र अभिज्ञताले र जुन प्रकारले आज म माथि अभिभार र दायित्व आएकोले गर्दाखेरि यो माथि म जति चिन्तित छु, त्यो चिन्तितको म कुरा गर्दै अनि साथसाथै यसलाई स्टडी गर्दाखेरि हामीले सधैँ भन्छौँ 107 साल पुरानो गोर्खाल्यान्डको मुद्दा भयो, अहिलेसम्म पुरा भएको छैन। अब किन भएन? मान्छे यत्रो मरिसक्यो, घरबार लुटिसक्यो, अनेक किसिम भइसक्यो, तर जहिले पनि चुनाव आउँदाखेरि चाहिँ गोर्खाल्यान्डको कुरा गरेर चाहिँ अब भोट माग्ने गर्छ या सबै दलले त्यो गर्छ। यसलाई चाहिँ योपालि चुनावी मुद्दा नबनाऊ मेरो चाहिँ भन्नु चाहिँ यो पनि होइन, गोर्खाल्यान्ड हामीलाई चाहिँदैन। तर अस्ति पनि मैले यो कुरो बारम्बार भन्दै आइरहेको छु, अलग राज्य गोर्खाल्यान्डको लागि सबैभन्दा बाधा यो हामीले जनतालाई जनाउनु चाहनुपर्छ। हामी यत्रो मरिसक्यौँ, किन चाहिँ हामीले यत्रो घरबार तोड बर्बाद भइसक्यो र पनि हामीले किन गोर्खाल्यान्ड पाउँदैन? त्यो चाहिँ हो। तपाईँलाई एउटा जानकारी, ऐतिहासिक तथ्याङ्क मुताबिक दार्जिलिङ अर्कै भूभाग पर्यो, कालिम्पोङ अर्कै भूभाग पर्यो। कालिम्पोङलाई इन्डो भुटान ट्रिटीले भेट्दैछ र आज यो अन्तर्राष्ट्रिय सन्धिको विषय छ र जबसम्म इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950 को लाई रिभाइज र संशोधन गरिँदैन तबसम्म हामीलाई विदेशीको लाङ्छा लागि नै रहन्छ। अनि यो नै हो एउटा टेक्निकल ब्यारियर फर गोर्खाल्यान्ड। यो ब्यारियर तोड्नुपर्छ। तर आज हामीले गोर्खाल्यान्ड म ल्याउँछु, हेन ल्याउँछु भन्छ, तर इन्डो नेपाल ट्रिटीमाथि चाहिँ किन चाहिँ बहस गर्दैन? इन्डो नेपाल ट्रिटीमाथि आज हामीलाई विदेशी लाउँदैछ। आज त्यो रेसिप्रोकल भन्ने शब्द हटेको हुनुपर्छ त्यहाँबाट, ताकि क्लियर डिमार्केसन हुनुपर्छ नेपालको नेपाली र इन्डियामा बस्ने गोर्खाहरूको। तब मात्रै त्यो जुन लक्ष्य छ त्यो लक्ष्यमा जानुको लागि सजिलो बाटो छ। अहिले तपाईँको गेटै त्यो लागिरहेको छ। अनि चुनावको बेलामा चाहिँ हामीले गोर्खाल्यान्ड आज किन अन्य दलको नेताहरूले यो जनतालाई बुझाउनु चाहँदैन कि आज हामीलाई 86मा पनि स्वर्गीय सुभाष घिसिङज्यूले यो 1950को धारा 7लाई जलाउनु लाउँदाखेरि 27 जुलाईमा त्यस्तो डरलाग्दो कालिम्पोङमा मर्नु भएको थियो। उसले बुझेको थियो यही हो बाधा भनेर, तर पछि गएर उहाँले पनि त्यसलाई सही ढङ्गमा लड्नु पाएन। र आज हामीले त्यो कुरोलाई यो आइडेन्टिटी क्राइसिस चाहिँ त्यही 1950 सालको यो त हुन त अन्तर्राष्ट्रिय विषयवस्तु पनि पऱ्यो, राष्ट्रिय विषयवस्तु पनि पऱ्यो, यो जटिल विषयवस्तु हो। भारतले आफ्नो छिमेकी राष्ट्र भुटान र नेपाललाई त्यसरी मतलब त्यहाँको पोलिटिकल टर्मोइल गर्नु चाहँदैन, तर उनीहरूको असुविस्ता अन्तर्राष्ट्रिय सुविस्तालाई हेरेर, अन्तर्राष्ट्रिय सम्बन्धको सुविस्ता हेरेर हामी भारतमा बस्ने गोर्खाहरूले चाहिँ किन चाहिँ अहिलेसम्म सहिरहनु यो अन्याय र अत्याचार, यो चाहिँ हुनुपर्छ भन्ने हो। 1950 सालको treaty, Indo Nepal treaty, friendship ट्रिटीको चाहिँ एकदमै रिभाइज र रिभ्यू भएको हुनुपर्छ अनि धारा 7लाई चाहिँ काटिएको हुनुपर्छ, ताकि clear demarcation between the Nepal of Nepalis and the Gorkha living in India चाहिँ भएको हुनुपर्छ। अनि त्यो बाटोबाट चाहिँ हामी अगाडि स्टेटसँग हाम्रो सुमधुर सम्बन्ध छ, त्यसले गर्दाखेरि स्टेट लेभलको काम गर्नु धेरै सजिलो छ हामीलाई। सेन्ट्रल र स्टेटको रिलेसन जहाँनिर आउँछ त्यसमा सेन्ट्रलको पनि ओपिनियन, स्टेटको ओपिनियन, सेन्ट्रलले के प्रकारको छ, त्यसले गर्दाखेरि जुन आठवटामा जे जे छिटो हुन्छ त्यो हामी गर्दै जान्छौँ। कतिवटा सेन्ट्रल स्टेट सब्जेक्टमा धेरैवटा पत्रचारहरू पनि गर्नुपर्छ। अहिलेको गभर्मेन्टले त्यो लिएन, थर्ड फ्रन्ट गभर्मेन्ट आयो भने यो अवश्य पुरा हुनेछ।
पर्जापट्टाको कुरामा चाहिँ कतिको स्टेट गभर्मेन्टले कतिको?
पर्जापट्टाको कुरामा यहाँ तपाईँहरूलाई भन्न चाहन्छु कि अस्ति हामीले कुरा गर्दाखेरि चाहिँ वान टाइम सेटलमेन्टको कुरा चाहिँ हुँदैछ अहिले। वान टाइम भनेको चाहिँ आज म छु, मेरो नाममा आयो, तर फेरि म मेरोबाट छोराहरू छुटेर गएर फेरि अर्को त्यो चाहिँ नपाउने, तर एउटा वान टाइम भन्ने कुरा चाहिँ छ। मतलब अहिले जो बसोबास गरेको छ उनीहरूलाई चाहिँ एकपल्ट दिइहाल्ने हुन्छ नि। हाम्रो अब फेरि परिवार बढ्छ, बिहा भएर फेरि अर्को जान्छ, फेरि तलपट्टि भन्छ, त्यो चाहिँ होइन। वान टाइम सेटलमेन्टमा चाहिँ जानेसम्मको चाहिँ हामीले कुरा गरिरहेको छौँ। तर यो आउँदो चुनाव पश्चात फेरि हामी सरकारसँग बसेर यसको उयो गर्छौँ। र वान टाइम सेटलमेन्टमा चाहिँ अलिकति यो कुरा भइरहेको छ। किनभने अब तपाईँलाई अब जस्तो मेरो छोरा बिहा गरेर फेरि अर्को छुटेर फेरि अर्को तल भने चाहिँ उसलाई चाहिँ पर्जापट्टा नदिने, मतलब अहिले जसको नाममा छ उनीहरूलाई दिने कुरा चाहिँ जे जति त्योमा चाहिँ हामीसम्म त्यहाँसम्म मालिकाना हक जमिनको चाहिँ पाउनुपर्छ भन्ने हाम्रो अडान हो, स्पष्ट अडान
जस्तो एकजना अब घरको एकजना व्यक्ति विशेषले पाउँछ भन्नुभयो नि, त्यो रुट वाइजमा पाउँछ होइन।
होइन। मतलब हाम्रो एउटा बातचित चल्दाखेरि चाहिँ वान टाइम सेटलमेन्ट भनेको चाहिँ कुरा भएको छ। अब वान टाइम सेटलमेन्ट भन्ने बित्तिकै धेरैवटा त्यसमा प्रोभिजन जन्मिन सक्छ। त्यो अहिले नै अब मैले अफिसियल कुरोलाई डल्लै भन्नु हामी सक्दैनौँ। यो कुरो के भएको थियो भन्दाखेरि जति बेला यो कुरो मैले उजागर गरेँ कि एउटा जनसभामा कि 1950को ट्रिटीलाई रिभाइज रिभ्यू, तुरन्तै उनीहरूले एउटा कमिटी बनायो जसलाई डाक्टर महेन्द्र पी लामालाई पठाइयो, रिभ्यू गर्यो। तर उहाँहरूको रिभ्यू कागज के भयो कसो भयो हामी जान्दैनौँ। तर पछिबाट जब एनजिसीको जेनरल शक्ति गुरुङ र डाक्टर मुनिस तामाङ मलाई भेट्नु आउनुभयो, त्यति बेला पनि मैले यही भने, उहाँले गोर्खाल्यान्डको कुरा गर्दाखेरि तपाईँको के स्ट्यान्ड छ भन्दाखेरि मैले भने त्योभन्दा पनि अगाडि चाहिँ मेरो स्ट्यान्ड चाहिँ यो हो कि नेपाल र इन्डियाको सन्धिलाई चाहिँ रिभाइज र रिभ्यू गर्नुपर्छ भन्दाखेरि उहाँले भन्नुभयो। तर अस्ति उहाँले भन्नुभयो अहिले रिभ्यू भयो, तर रिभ्यू केमा भयो? तर धारा 7मा चाहिँ के छ, रेसिप्रोकल भनेको छ, तपाईँहरू हामी पनि जानु सक्छौँ नेपाल, नेपालकोहरू पनि आउनु सक्छ, पोलिटिकल राइट छैन तर अरू सबै गर्नु सक्छ। तर आज इन्टरनेसनल बाउन्ड्रीको कुरा पनि छैन त्यहाँ, अन्तर्राष्ट्रिय सीमाको कुरा पनि छैन त्यहाँ। तपाईँ ती खोला नागेर नाली नागेर उता जाँदा नेपाल, यता अनुहार पनि त्यही, अन्त को नेपाल को यहाँ। त्यसले गर्दा यो विदेशीको जुन चाहिँ हाम्रो निधारमा लान्छना लाग्दैछ यो just because of this Indo Nepal ट्रिटीको धारा 7, त्यसले गर्दा यो चाहिँ पहिला हामी मेटाउँछौँ। यो चाहिँ ठुलो इस्यु भयो, यो अन्तर्राष्ट्रिय इस्यु पनि हुँदैछ यसले। तर यो चाहिँ हामी यसमै लागेर चाहिँ हाम्रो निधारमा लागेको विदेशी मेटाउन चाहन्छौँ। त्यो क्लियर भइसकेपछि त्यहाँदेखि चाहिँ ओपन विन्डो फर गोर्खाल्यान्ड हुन्छ।
आफ्नो जमिन आफ्नै नाममा हुनसक्छ, पर्जापट्टा पाउन सक्छ भन्ने।
त्यही त हामीले पर्जापट्टा सिन्कोना र चिया बगानको हाम्रो सन्तानहरूलाई हुनुपर्छ भनेर हामीले मेनिफेस्टोमा राखिरहेको छौँ। यो स्टेट सब्जेक्ट हो, यो खालि अब त्यो टी गार्डन ल्यान्ड के हो भने कम्पनीलाई लिजमा दिएको हो। आज त्यो मालिक मतलब लिजमा दिने मालिक नै हामी मालिक हो भन्ने गर्छ। तर हामी चाहिँ भन्नु चाहेको चाहिँ उहाँहरूलाई जति जमिन छ उहाँहरूको पर्जापट्टा दिनुपर्छ। अब मिरिकमा जुन गर्यो त्यसलाई म केलाएर जानु चाहदिनँ, तर अहिलेको मिरिक त्यति बेलाको राजनीतिक परिस्थिति परिवेश र अहिलेको परिवेश धेरै अन्तर छ। एक डेढ वर्षमा आज पोलिटिकल लभ भन्छ नि, एउटा राजनैतिक माया गरिदिँदाखेरि एकअर्कामा हुँदाखेरि धेरैवटा यहाँको उन्नति भइरहेको छ। त्यस प्रकारले हामी आश्वासन विश्वास पनि दिलाउन चाहन्छौँ कि यो पर्जापट्टाको इस्यु हामी तुरुन्तै नै सल्भ गर्छौँ। मैले अस्ति एउटा स्पिचमा भनेको थिएँ, 2019 काटिँदैन पनि होला भनेर पनि भनेको थिएँ। यो पनि वचन तपाईँहरूलाई दिन्छु।